यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी खास गरी तुलसीपुर उपमहानगरपालिकामा अल्पसंख्यक सीमान्तकृत, अति सीमान्तकृत लोपोन्मुख समुदायको अवस्था के छ र उनीहरूको आर्थिक, सामाजिक, राजनीतिक अधिकार स्थापितका लागि तुलसीपुर उपमहानगरपालिकाले के गर्दैछ भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसको लागि तुलसीपुर उपमहानगरपालिकाका मेयर टिकाराम खड्का हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद छ उपेनजी।
सबैभन्दा पहिला यो समुदायको अवस्था तुलसीपुरमा के छ?
सीमान्तकृत समुदायको अवस्था अरूहरूका तुलनामा चाहिँ निकै सानो सङ्ख्या छ। अब तपाईँले एकदमै उनीहरूलाई त्यो समुदाय नै हेर्नुभयो भने मिजार दलितहरू 3,11,000 छन् उनीहरू। अनि यहाँ हामीले हेर्दै जाँदा त्यो समुदायको मान्छे, सीमान्तकृत समुदायको मान्छेहरू भनेको मिजार, चमार, हरिजन, रामवादी लगायतका समुदायमा पर्छन्। अल्पसङ्ख्यक समुदायहरू सीमान्तकृत समुदायको रूपमा पर्छन्। ती समुदायहरूको सङ्ख्या हामीले अलग अलग रूपमा पनि नगरपालिकाले खास गरी 2078को जनगणना अनुसार ती सबै जातिहरूको अवस्थित छ। यहाँ परिवारहरूको पनि, दलित परिवारहरूको पनि 66,000 जनसङ्ख्या यहाँ देखिन्छ। त्योभन्दा कुद केही छ होइन। त्यसपछि मिजारहरूको पनि करिब करिब 31,31,000को सङ्ख्यामा देखिन्छ। अनि त्यसपछि हामीसँग अरू जातिहरू, लोकमुख जातिहरूको सङ्ख्या खासै छैन र आज एकदम उल्लेख गर्न नसकिएको जाति भने वनकरिया भन्छन्, वनराजा भन्थे कसैले, त्यो दुईटा घर मात्रै छन् 4 नम्बरमा।
यो भन्नु 4 वडामा दुई घर मात्रै।
4 नम्बर दुईटा घर मात्रै छन्। राउटे समुदायका मान्छेहरू घुम्ती बसाइमा उहाँहरू आउनुहुन्थ्यो, त्यो पनि अहिले पातलो भए जस्तै भएको छ। लगभग हामी निर्वाचित भएर आइसकेपछि उहाँहरूको यहाँ बसोबास गरिएको सङ्ख्या पाउँदैनौँ। हिजो हिजो हामीले पाउँथ्यौँ, अहिले सुर्खेतको क्षेत्रभित्रमा उहाँहरू बस्नुहुन्छ। अब समुदायमा सीमान्तकृत समुदाय, लोपोन्मुख समुदाय जो राज्यले कसरी उहाँहरूको चाहिँ उत्थान गर्ने, कसरी उहाँहरूको चाहिँ रोजगार, उहाँहरूको चाहिँ संस्कार संस्कृतिसँग जोडेर अरू समुदायहरूसँग चाहिँ घुलन मिलन बनाउने, अरू समुदाय जस्तै आय आर्जनमा जोड्न लगाउने र अरू समुदाय जस्तै आय आर्जनमा जोडेर आफू आत्मनिर्भर बन्ने भन्ने एउटा न्यायिक संस्कृतिका हिसाबले उहाँहरूलाई हाम्रो सबै समाजसँग जोड्न खोजिएको अवस्था हो। उहाँहरूको उत्थान, विकास र चाहिँ समृद्धिका निम्ति राज्यले गर्नुपर्छ भन्ने खालको कुरा हो। राज्यले उहाँहरूलाई सचेत गर्ने र एक प्रकारको गृहस्थीको मामिलामा चाहिँ जोड्नका निम्ति प्रयत्न पनि गर्यो राउटे जातिहरूलाई, तर एक हदसम्म पुरानो अवस्थाबाट राउटे जातिहरू परिवर्तन भएको, तर पूर्ण रूपले परिवर्तन हुन नसकेको अवस्था एकातिर देखिन्छ। अर्कोतिर हामी कहाँ यो चमार जाति समुदाय अथवा चाहिँ हुनुहुन्छ यहाँ हरिजन, चमार, रामवादी, मतलब यो लगायतको समुदाय चाहिँ हुनुहुन्छ। उहाँहरू एक हिसाबले भन्यो भने हाम्रो समाजको सीमान्तकृत समुदायभित्रमा सूचीकृत भएको समुदाय हो। उहाँहरूलाई हामीले राज्यले छुट्टै चाहिँ आय आर्जनको निम्ति छुट्टै चाहिँ उहाँहरूलाई विशेष आरक्षणको व्यवस्था चाहिँ जस्तो तुलसीपुर उपमहानगरपालिकाले हामी आफैले छुट्टै केही गरेका छैनौँ, तर हामीले एउटै चिज के गरेका छौँ भने गरिब परिचय पत्रका आधारमा, विपन्न परिचय पत्रका आधारमा, आर्थिक विपन्नताको चाहिँ त्यो आइडेन्टिफाई गरेर त्यसको आधारबाट चाहिँ त्यो वर्गका मान्छेहरूलाई हामीहरूले निःशुल्क शिक्षा दिने खालको कुरामा, जस्तो हामी त्यस्तो समुदायको मान्छेले पढ्न पाएन, मैले चाहिँ मावि तह अथवा चाहिँ 12 कक्षासम्म पढ्न पाएन वा ब्याचलर पढ्न पाएन, उच्च डिग्री पनि पढ्न चाहन्छु, म चाहिँ के अरे मास्टर लेभलको पनि पढ्न पाउँछु भन्ने खालको आकाङ्क्षा राख्नुभयो भने नगरपालिकाले उहाँको फिस तिर्दिएर उहाँको पठन पाठनको व्यवस्थापन मिलाउनुपर्छ भनेर हामीले सुरुवात पनि गरेका छौँ।
अब यो तपाईँले अघि मैले अलि यसमा जोड्न खोजेको, तपाईँले अघि भनेको जनगणना अनुसारको तथ्याङ्क अघि भन्नुभयो, आफै पालिकाले ती अल्पसङ्ख्यक सीमान्तकृत समुदायको पहिचान र सूचीकृतका लागि केही पहल गरेको छ कि छैन, अथवा त्यो समुदाय आएको छ कि छैन हामी कहाँ?
अर्कोतिर उनीहरू हामी कहाँ हाम्रो सङ्ख्या यति छ भनेर आफै हामीसँग कार्यक्रमले जोडिन सकेका छैन। मैले अघि भने यहाँ हामीले कुमाल जातिका निम्ति रैथाने पेसाहरूको संरक्षण गरौँ भनेर त्यो रैथाने पेसाको निम्ति हामीले एक प्रकारको चाहिँ गएको साल थोरै भए पनि मूल पुँजी भनौँ, थोरै पैसो पनि हामीले उहाँहरूको रैथाने पेसाको गरौँ कि भन्यो, तर त्यो काम त्यो समुदाय नै सचेत भएर गरेको चाहिँ पाइएन। अहिले पनि हामीले राखेका छौँ। त्यस्तै हामीले यहाँ यो बाजा बनाउने गाइने समुदायको चाहिँ ऊ छ, उहाँहरूलाई हामीले वर्षेनी जसो बाजा प्रवर्धनको निम्ति हाम्रा कला संस्कृतिहरूको एउटा स्रोत पनि हो गाइने समुदाय। गन्धर्वहरूलाई चाहिँ कसरी पुरानो पेसामा चाहिँ आधुनिक उहाँहरूको पेसालाई आधुनिक कसरी गर्न सकिन्छ र उहाँहरूको व्यवसायलाई पनि आधुनिक ढङ्गले चाहिँ बजारमा कसरी ल्याउन सकिन्छ भन्दा पुरानो सिप त जोगाउनु पर्यो। पहिलो कुरा त पुरानो सिपलाई जोगाउने कुरा भयो। त्यो सिपलाई जोगाउने सन्दर्भमा चाहिँ बाजा प्रवर्धन का निम्ति केही पैसो हामीले पहिला पनि छुट्याएका छौँ र अहिले पनि छुट्याएका छौँ, निरन्तर प्रदेशले पनि गरिरहेछ, हामीले पनि गरिरहेछौँ यो गन्धर्व समाजको निम्ति। हामी कहाँ वादी समाजका मान्छेहरू छुट्टै अब अहिले के पेसामा हुनुहुन्छ भन्ने खालको कुरा नै उल्लेख नै छैन। अहिले अब अरू जस्तै अरू समुदाय जस्तै बसोबास गरेर चाहिँ पसल व्यवसाय आदि गरेर खानुभएको छ, कोही चाहिँ पढे लेखेकाहरू जागिरी खानुभएको छ। तर राज्यले वादी जातिका मान्छेहरूलाई यति मान्छेलाई सूचीकृत गरेर यो गर्नुपर्छ भन्ने खालको बाध्यकारी व्यवस्था पनि केही नगरे अवस्था र उहाँहरूलाई कसरी उत्पादनमा जोड्ने, उहाँलाई कसरी पेसामा जोड्ने, उहाँहरू कसरी उहाँका सिपहरूलाई चाहिँ हामीले प्रवर्धन गर्न सक्छौँ र कसरी चाहिँ उहाँहरूको आय आर्जन र आत्मनिर्भर बनाउन सक्छौँ भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। तर त्यो समुदाय हामी कहाँ उठेर आएर नगरपालिकाले यो गरिदियोस् है भन्ने खालको कुरामा त्यति जोडबल गरे जस्तो लाग्दैन। मुख्यतः हामी कहाँ रहेको अहिले चमारे बाजाको संरक्षणको जरुरी छ। अब थियो कुनै बेलामा यो चमार समुदायका मान्छेहरू, हरिजन समाजका मान्छेहरू, उहाँहरूको वास्तवमा भन्ने हो भने विवाह पार्टी ठुल्ठुला समारोहहरूमा ती बाजाहरूमा चाहिँ के अरे प्रदर्शनका निम्ति ल्याइन्थ्यो। अहिले निकै कम भएका छन्। हामीले यतातिर त्यो सारङ्गी मात्रै चाहिँ के अरे मतलब नभनेर दमा मात्रै नभनेर जस्तो हामीले अब विभिन्न जातिका मान्छेहरूलाई समेटेर चाहिँ नौमती बाजा समूह भनेर भन्यौँ। यद्यपि त्यो चाहिँ निश्चित जाति समुदायका बिचमा पनि राख्न सकिन्छ नि, त्यो नौमती बाजालाई हामीले चाहिँ परम्परागत रूपमा बजाउँदै आएका समुदायलाई पनि हामीले केन्द्रित गरेर चाहिँ उहाँहरूको बाजा प्रवर्धन गर्न सक्छौँ र त्यसका निम्ति हामीले बजेटको व्यवस्था निरन्तर गर्दै आएका छौँ, त्यो अब पनि गरिरहेछौँ। अब यहाँसँग भन्ने खोज्या अर्को चिज के छ भने अहिले यहाँले भन्ने खोज्या पनि त्यही हो, टक्क नभने मात्रै हो। मधेस मानव अधिकार गृह जो तुलसीपुरसँग साझेदारी कार्यक्रममा उहाँहरू काम गरेर आउनुभएको छ। उहाँहरूले मधेसभित्र जुन प्रकारको दलितमाथि चाहिँ सामाजिक छुवाछुत र भेदभाव छ र त्यो विपन्न वर्गमाथिको चाहिँ बाँच्न पाउने अधिकारका सन्दर्भमा चाहिँ वकालत गर्नेको निम्ति मधेस मानव अधिकार गृह भनेर माउरी होम अङ्ग्रेजीमा उहाँहरूले त्यो संस्था घोराईसँग, तुलसीपुरसँग, लमैसँग लगायतका दाङका कतिपय राप्तीसँग कतिपय चाहिँ पालिकाहरूसँग साझेदारी गरेर उहाँहरू यो वर्गलाई पहिचान गर्ने र त्यस प्रकारको चाहिँ रोजगारको सन्दर्भमा, शिक्षाको सन्दर्भमा, स्वास्थ्यका सन्दर्भमा, विभिन्न सन्दर्भमा चाहिँ पाउनुपर्ने राज्यबाट पाउनुपर्ने अधिकार प्राप्तिको निम्ति त्यो माउरी होमले लबिङ गर्ने काम अथवा चाहिँ सचेत गर्ने काम गर्नुभएको छ, जसमा हामीले मेयरकै नेतृत्वमा कमिटी निर्माण गरेर यहाँ त्यो समुदायसँग जोडिएका अघि पनि भनियो हामीले चमार समुदाय त्यो समुदायमा चाहिँ के अरे पर्छ, मधेसमै गयो भने पनि त्यो समुदायसँग जोडिन्छ, राम त्यो समुदायसँग जोडिन्छ, अनि यस्ता थुप्रै जातिहरू चाहिँ जो मधेससँग जोडिन्छन्, ती जो त्यो मधेसभित्र रहेका चाहिँ के दलित समुदायहरूसँग जोडिन्छन्, मिजार जातिहरू त्यसमा जोडिन्छ होइन, यी सबै चाहिँ हरिजन जातिहरू त्योसँग जोडिन्छ। यो सीमान्तकृत समुदायको उत्थान र उनको मानव अधिकारको ग्यारेन्टीका निम्ति त्यो संस्थाले लबिङ गरिरहेको अवस्था छ भने।
तर अब यिनीहरूको भनौँ न यिनीहरूको अपनत्व सिर्जना गर्नका लागि कहिलेकाहीँ वडा स्तरका कार्यक्रमहरूमा, पालिका स्तरीय कार्यक्रममा हामीले बोलाउने काममा कतै छुट्यौँ कि?
छुट्या छैनौँ, हामीले छुट्या छैनौँ। अझ तपाईँलाई समग्रतामा मैले भन्नै खोजेको के छु भने हामीले तुलसीपुरलाई छुवाछुत मुक्त तुलसीपुर बनाउनका निम्ति यो दलित प्रबन्धनका निम्ति अथवा दलितहरूमाथि भएको छुवाछुत र भेदभावको अन्त्यको निम्ति भेदभाव मुक्त तुलसीपुर बनाउनका निम्ति हामीले कानुन बनाएर वडामा वडाध्यक्षको अध्यक्षतामा त्यहाँको सरकारवाला निकाय भनेको विद्यालयका शिक्षकहरू, त्यहाँका पुजारीहरू, त्यहाँका चाहिँ एक खालको संस्कृतिसँग जोडिएका व्यक्तित्वहरूलाई, विज्ञहरूलाई समेत राखेर चाहिँ हामीले वडामा वडाध्यक्षको नेतृत्वमा कमिटी बनाएका छौँ, नगरमा मेयरको अध्यक्षमा एउटा कमिटी बनाएका छौँ, जसले चाहिँ हामीले वर्षेनी रूपमा त्यस प्रकारका अन्तर्क्रिया बैठकहरू, छलफलहरू गरेर समाजमा चाहिँ छुवाछुत र भेदभाव रहित समाज निर्माण गर्ने, समतामूलक समाज निर्माण गर्नका निम्ति त्यस प्रकारको हामीले चाहिँ एउटा अभियान सञ्चालन गरेका छौँ। र हाम्रो त चाहना के हो भने आफ्नो कार्यकालभित्रै तुलसीपुरलाई छुवाछुत मुक्त तुलसीपुर निर्माण गर्ने, भेदभाव मुक्त तुलसीपुर निर्माण गर्ने, सांस्कृतिक रूपले पनि त्यस प्रकारको संस्कृतिको अन्त्य गर्नका निम्ति पर्याप्त चाहिँ के अरे ऐन कानुनहरूलाई प्रयोग गरेर चाहिँ सामाजिक अपराधबाट चाहिँ मान्छेलाई चाहिँ त्यस प्रकारको गलत खालको क्रियाकलापबाट जोगाउने अर्थात् त्यो त्यस प्रकारको मुक्त गर्नका निम्ति, दण्डित गर्नका निम्ति अभियान सञ्चालन गर्ने भनेर एउटा त हामीले आफैले पनि तुलसीपुरले कानुन बनाएर गयौँ। अहिले हाम्रो कानुनलाई नै सिको गरेर प्रदेश, लुम्बिनी प्रदेशले चाहिँ गरिरहेछ, अहिले कर्णाली प्रदेशले पनि त्यो कानुनलाई चाहिँ फलो गरिरहेको अवस्था छ। कानुनका हिसाबले पहिलो नै हो नगरपालिका तुलसीपुर दलित छुवाछुत मुक्त चाहिँ समाज गराउने एउटा अभियानका साथ कानुन निर्माण गरेर गएको पहिलो पालिका भनेकै तुलसीपुर उपमहानगरपालिका हो। अब यो हिसाबले हामी अगाडि बढेका छौँ भने दोस्रो हिसाबले यहाँले भने जस्तो वडाध्यक्षको अध्यक्षको कमिटीले नै त्यो पहिचान गर्ने कुन कुन दलित समुदाय यहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ हरिजन, कहाँ हुनुहुन्छ चमार, कहाँ हुनुहुन्छ मतलब वादी समुदाय, कहाँ हुनुहुन्छ परिवार समुदाय होइन, कहाँ हुनुहुन्छ चाहिँ अरू अन्य दलित समुदायहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ भनेर एउटा त्यो जातिको चाहिँ के अरे तथ्याङ्क हामीले आफ्नो आन्तरिक तरिकाले पनि लिइरहेछौँ र उहाँहरूलाई कार्यक्रमसँग, सामाजिक चेतनासँग, सचेतनतासँग जोडिरहेछौँ भने अर्को शिक्षा र स्वास्थ्यका अधिकारहरूलाई पनि सुनिश्चित गर्नुपर्छ भनेर हामीले गरेका छौँ। जो कि अहिले हामीले कम्तीमा त्यस्ता गरिब परिवारका मान्छेहरू साँच्चै विपन्नताको कारणले उपचारै गर्न नसक्ने हो भने पनि उहाँहरूको आर्थिक अवस्थालाई गरिब परिचय पत्रको आधारमा त्यस्ता व्यक्तिहरूलाई आइडेन्टिफाई गरेर न्यूनतम चाहिँ औषधि खर्चको व्यवस्था पनि गरेका छौँ। 25,000सम्म हामीले दिने गरेका छौँ, अवस्था हेरेर कसैलाई 5,000, 7,000, 10,000 पछाडि पारिएको समुदायको निम्ति विपन्न त्यो विपन्न पनि पर्छ कि सामाजिक भेदभाव मात्रै होइन, सीमान्तकृत समुदाय त्यो समाजको विपन्न समुदाय हो, त्यसलाई चाहिँ छुट्टै मतलब आइडेन्टिटी दिइरहनु नपर्ने समुदाय हो जुन समुदाय विपन्न छ अहिले।
भनेको पछाडि पारेका समुदायको लागि उपचारकोमा।
त्यो भित्रका सम्पन्न खोज्ने हो भने त एकदम एकाएक कहीँ होला, तर हामी पाउँदैनौँ। तर सबै मान्छेहरू त्यसमा चाहिँ गरिबीको रेखा मुनि रहेको र गरिबीबाट चाहिँ उहाँहरू तडपिरहेको अवस्थामा चाहिँ उहाँहरूले पढ्न पाउने अधिकारको सुनिश्चित राज्यले गर्नुपर्छ भन्ने मान्यतामा हामीले चाहिँ उहाँहरूलाई निःशुल्क पढाउनका निम्ति सम्बन्धित विद्यालयले पढ्न चाहेको विद्यार्थीले कुन विद्यालयमा पढ्न चाहनु भएको छ हामी कहाँ आउनुभयो भने हामी त्यो विद्यालयमा चाहिँ निःशुल्कका निम्ति व्यवस्था गर्ने कुरा छ। उहाँ चाहिँ प्राविधिक पढ्न चाहनुभयो भने पनि निःशुल्क पढाइको निम्ति हामीले आफ्नो तर्फबाट चाहिँ लगानी गर्ने कुरा चाहिँ रहेको छ। उहाँहरू शिवसँग जोडिन चाहनुभयो, मैले अघि पनि भने बाजाको कुरा, शिवका कुरा, रैथाने पोसाकका कुरा अनेक चाहिँ सँग जोडिनु भयो भने पनि त्यसबाट हामी चाहिँ नगरपालिकाले कुनै न कुनै प्रकारले कन्ट्रिब्युसन गर्ने अथवा
तर त्यो कुरा त त्यो समुदायलाई थाहा हुनु पर्यो नि होइन, जोड्नका लागि त।
अब हामीले बजेटले सम्बोधन गर्ने कुरा एउटा पाटोमा लागेकै छौँ र वर्षेनी चाहिँ हाम्रा फोरमहरूमा अर्थात् हाम्रा सभाहरूमा यस प्रकारका नीतिका बारेमा बहस छलफल गरेका छौँ होइन। त्यसका प्रतिनिधिहरू हामीसँग पनि हुन्छ। जस्तो करिब करिब चाहिँ 38,000 भन्दा धेरै एउटा मतदाता चाहिँ भएको यो तुलसीपुर थारू समुदायको एउटा जनघनत्व भएको चाहिँ समुदाय हो नि। यति ठुलो चाहिँ के अरे समुदाय भएको चाहिँ के अरे मतलब छ। थारू समुदाय पनि त विपन्न छ नि त, गरिब छ नि, सबै त सम्पन्न छैनन्। हामीले त्यहाँ गरिब परिचय पत्र बाँड्दाखेरि नै को गरिब हो को धनी हो आउँछ, को विपन्न हो को भेदभावमा परेको त्यो सबै कुरा आउँछ। सबै कुरा आउने भयो भने एकातिर त्यो जातिभित्र भएको विभेद र चाहिँ एक प्रकारले चाहिँ असमानतालाई हटाउने कुरामा हाम्रो दायित्व हुन्छ। अर्कोतिर त्यो विभेदमा चाहिँ परेका मान्छेहरूलाई कुनै न कुनै प्रकारले चाहिँ रोजगारमा जोड्ने कुरा हाम्रो दायित्व हुन्छ। चाहे त्यो कृषि उत्पादनमा जोडिने कुरा होला, चाहे त अरू अरू गैर कृषि क्षेत्रमा उहाँहरूले काम गरेर खोजेका सिपहरूसँग जोड्ने होला। मेट्रो कलेज त्यत्तिकै बनायो भने त त्यो वर्ग त्यो समुदायले पढोस्, राम्रोसँग सिकोस्, सिप सिकोस्, यहीँ बसेर 3 वर्ष सिप सिक्छ, यहीँ बजारमा ऊ खपत हुन कोसिस गर्छ, विदेश जाँदाखेरि पनि त एउटा स्किल लिएर जान्छ नि त, एउटा सिप लिएर जान्छ नि त। त्यो प्रकारको सिप चाहिँ सिकेर विदेश जाँदा पनि काम लागोस्, स्वदेश बढ्दा पनि काम लागोस्, आत्मनिर्भर बन्न सकोस्, सुखी र समृद्ध बन्न सकोस् भनेरै मेट्रो कलेजको व्यवस्था गरे हो भने उहाँहरूले पनि म कहाँ पढ्ने भन्ने कुरा आउनुभयो भने हामीले यहाँ पढ्नुहोस् भनेर चाहिँ सिफारिस गर्ने र उहाँहरूलाई शिक्षामा चाहिँ आत्मनिर्भर बनाउने, उहाँहरूलाई चाहिँ रोजगारमा आत्मनिर्भर बनाउने हाम्रो कुरा हुन्छ। त्यो राज्यको दायित्व पनि हो र त्यो हामीले खोजेर पनि गर्नुपर्छ।
अब पालिकाले यो अल्पसङ्ख्यक सीमान्तकृत समुदायको लागि नीतिगत योजनाहरू के त्यस्तो बनाएको छ?
नीतिगत योजनाहरू मैले अघि भने माउरी होमसँग सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुरामा हामी अगाडि बढेका छौँ। अर्को चाहिँ विपन्न जति पनि गरिब विपन्न आउनुहुन्छ उहाँहरूलाई 10% चाहिँ के अरे यो संस्थागत विद्यालयहरूले चाहिँ त्यस्ता गरिब र विपन्नहरू पालिकाले सिफारिस गरेका व्यक्तिहरूलाई चाहिँ निःशुल्क पढाइराख्नु भएको छ। करिब ठुलो सङ्ख्यामा छ अहिले त्यो। अनि त्यसपछि गएर तपाईँको रैथाने पेसाहरूको संरक्षण गर्न चाहनुभयो भने रैथाने पेसालाई संरक्षणका निम्ति हामीले बजेटको व्यवस्था गर्छौँ, गर्दै पनि आएका छौँ। र उहाँहरू आउनु पर्यो, उहाँहरू प्रोग्रामसहित आउनु पर्यो, म यो गर्छु, यो यसका निम्ति बजेटको व्यवस्था गरिदिनु पर्यो भन्नुभयो भने हामीले चाहिँ
तर त्यो खालको तपाईँले भने जतिको चेतना पनि नहुन सक्छ नि त। उनको क्षमता अभिवृद्धिका लागि, सिप विकासका लागि पनि त पैरवी गर्नुपर्ने होला पालिकाले आफै पनि, होइन?
मलाई लाग्छ हुन्छ, पर्छ पर्छ पर्छ। मैले तपाईँलाई यति मात्रै सूचना के गरेँ भने कतिपय मान्छेहरू अहिले श्रम गर्ने कुरा, पुरानो पेसाको संरक्षण गर्ने कुरामा धेरै रुचि देखाइरहेका छैनन्। तपाईँले भने एउटा सत्य कुरा त्यहाँ छ। किनभने कुमाल जातिको पेसा के हो? माटाको भाँडा बनाउने हो, पाला बनाउने होला, घैँटो बनाउने होला, घडा बनाउने होला, होइन, विभिन्न उसका माटाका जाति बनाउने। अहिले प्लास्टिकले बजार ढाकेको छ, तर कुमाल समुदायले उत्पादन गर्ने वस्तु बजारमा पाउँदैनौँ। अब त्यो नपाउन निम्ति हामीले गर्ने के हो त भन्दा त्यो पेसालाई जोगाउनु पर्यो नि, त्यो उहाँहरूको सिप हो, त्यो सिप
त्यसो लागि त हामीले उत्पादनदेखि लिएर बजारीकरणसम्म समन्वय गर्नु पर्यो।
हो, त्यो हो। त्यस कारण चाहिँ पहिला त उत्पादन गर्नमा लाग्नु पर्यो, त्यसपछि बजारीकरणमा लाग्नु पर्यो। दुइटै काम नगरपालिकाले गर्ने हो। र त्यसका निम्ति हामीले पोहोर साल चाहिँ करिब 4 लाख रुपियाँ कति चाहिँ मतलब अलिकति भए पनि पुँजी चाहिँ दिउँ न त भनेर गरेका थियौँ। अब त्यो समुदायको मान्छे आएर काम गर्ने मान्छे नै आउनु भएन। अब अहिले फेरि बोलाएर चाहिँ अहिले पनि तपाईँलाई राखेको छ, अरू केही होइन। तपाईँसँग कहाँनिर माटो चाहिँ रोकिया छ, कसले त्यो माटो रोकेको ठाउँमा हामी सहजीकरण गर्ने र तपाईँको त्यो माटोलाई सुरक्षा गर्ने काम गर्छौँ। अनि त्यो माटोलाई तपाईँले पेसा गर्नु पर्यो। अब माटोमा खेल्न सकिन्न भन्नुभयो भने त बिग्रिहाल्यो, किनभने पुरानो रैथाने पेसा त लोप भयो, तपाईँहरूको जाति पनि लोप हुने, पेसा पनि लोप हुने भयो भने अनि के हुन्छ? इतिहासमा चाहिँ त्यो जाति थियो रे भन्ने मात्रै कुरा हुन्छ। यो जातिको त मौलिक सांस्कृतिक अधिकार पनि हो। त्यो मौलिक सांस्कृतिक अधिकार भएको हुनाले पनि तपाईँहरूले पेसालाई तपाईँहरू पुरानो पुस्ताका हुनुहुन्छ, पुरानो पुस्ताको साथीहरूले चाहिँ त्यसलाई गराउनु पर्यो, नयाँ पुस्तामा चाहिँ ट्रान्सफर गर्नु पर्यो, हस्तान्तरण गर्नु पर्यो। र नयाँ पुस्ताका साथीहरूलाई पनि यो पेसा प्राकृतिक रूपले पनि, वातावरणीय रूपले पनि, आर्थिक रूपले पनि, सबै दृष्टिकोणले पनि उपयुक्त छ भन्ने खालको कुरालाई चाहिँ निष्कर्षका साथमा यो व्यवसाय हो र व्यवसायमा जोडिनुपर्छ भन्ने कुरालाई तपाईँहरूले हिम्मत गर्नुभयो भने आज ब्याचलर परेका केटाहरूले के अरे माटाको काम गर्नु हुँदैन भन्ने त छैन त, उद्योग हो नि त्यो त। सानो उद्योगलाई चाहिँ उद्योग नठान्ने अनि अरूको ठुलो उद्योगलाई चाहिँ उद्योग ठान्ने हाम्रो जो परम्परा छ, त्यहाँ गएर मजदुर बन्न चाहने तर आफै मालिक बन्न चाहने हाम्रो जो एउटा एक खालको सोचाइ छ, त्यो सोचाइ नै हामीभित्रको गरिबी बढाउने सोचाइ भएको हुनाले त्यसलाई अन्त्य गर्नको निम्ति कम्तीमा त्यस्ता पुराना पेसा, पुराना कला र संस्कृति र संस्कारहरूलाई जोगाउने चाहिँ नगरपालिकाले कार्यक्रम ढङ्गले अगाडि बढाएकै छ।
अब स्थानीय निर्वाचन 2074 भन्दा अगाडि कुरा गर्ने हो भने लक्षित वर्गको लागि 25% बजेट विनियोजन गर्थ्यो। त्यो भनेको पछाडि पारेका समुदायको लागि 15%, महिलाको लागि 10, बालबालिकाको लागि 10, होइन? अहिले त्यो स्थिति के छ?
छ, कायमै छ। त्यो त कानुनले व्यवस्था गरेको कुरा हामीले हटाउनै पाउँदैनौँ, गर्नै पर्छ, गरिरहेछौँ।
अहिले पनि छ,
वडा गइराखेको छ।
त्यो अनुसारको त्यो कार्यान्वयन गइराखेको छ,
प्रत्येक वडाले तपाईँको 15% नघट्ने गरी, 15% नघट्ने गरी समावेशी बजेटको व्यवस्थापन गर्छ। र हामीले त तोकेरै लेखे आउँछौँ कि 15% बजेटलाई तपाईँहरूले घटाउनु भयो भने बजेट स्वीकृत हुँदैन भन्छौँ र हामीले पनि त्यो हिसाबले चाहिँ के अरे यहाँ विनियोजन गरेका हुन्छौँ। मैले अघि पनि भने विनियोजन गरेको कुरा कुमाल समुदायको निम्ति, चमार समुदायको बाजा संरक्षणको निम्ति अथवा गाइने समुदायको बाजा संरक्षणको निम्ति, वादी जातिहरूले आफ्नो कुनै परम्परागत कला छ भने त्यसको संरक्षणको निम्ति, होइन? अब थारू समुदायको पनि आफ्ना ऊ छन् चाहिँ ढकिया लगायतका विभिन्न खालका चाहिँ मतलब पुरानो ऊ छ, अब त्यसको संरक्षणका निम्ति यो आदि इत्यादि सन्दर्भमा नगरपालिकाले कुनै न कुनै प्रकारको उद्योग शाखा मार्फत हामीले जोड्ने प्रयत्न गरेका छौँ भने अरू स्वयं समुदाय उठेर आयो भने समुदाय विशेष खालको कार्यक्रम दिने गरेका छौँ।
कुनै समस्या छैन।
केही समस्या छैन,
अब उनीहरूको हरेक निर्णय प्रक्रियामा सहभागिताका लागि त्यो बजेटको कुरामा होस्, चाहे अरू कुनै त्यो सामुदायिक विकासको कुराको होस्, सामाजिक रूपमा विकास गर्ने कुरा हो, त्यसमा प्रत्यक्ष सहभागिता बढाउनको लागि पनि पहल भइराखेको छ।
भइराखेको छ। अब मैले अहिले ठ्याक्कै मेरो भावनाले त्यतातिर त नजाउँ जस्तो लाग्यो। म पार्टी अध्यक्ष हुँदाखेरि दुईवटा काम गरेको थिएँ। मैले सन्देशका निम्ति पनि तपाईँलाई उदाहरण दिएँ। हाम्रो समुदायमा अल्पसङ्ख्यक सीमाङ्कित समुदाय चाहिँ छ, तर त्यो राजनीतिक निकायहरूमा निर्णय गर्ने ठाउँमा छैन। अनि मैले चाहिँ घोराइमा यो बनकरिया जो वनराजा भन्छौँ, अर्थात् वनराजाको रूपमा चाहिँ भन्छौँ, बनकरिया समुदायलाई कार्यपालिकाको सदस्य बनाएँ। घोराई उपमहानगरपालिकामा कार्यपालिकाको सदस्य हुनुहुन्थ्यो एकजना चाहिँ त्यो समुदायको व्यक्ति हो। गढुवामा चाहिँ कुमाल समुदायको मान्छे बनाइयो र यहाँ पनि कुमाल समुदायको मान्छे भयो। दीपक कुमाल भने कुमालकै प्रतिनिधित्व गरेर आएको हो। उहाँहरूलाई बकाइदा नेकपा एमाले हो बकाइदा नेकपा एमालेको अध्यक्ष भएका बेलामा हामीले आफ्नो पोलिसी नै के हो भने समानकृत समुदायलाई राजनीतिमा सहभागी बनाउने खालको चाहिँ सिद्धान्तलाई अवलम्बन गर्नका निम्ति गढुवाबाट कुमाल समुदायको मान्छेलाई चाहिँ के अरे कार्यपालिकामा प्रतिनिधित्व गरायौँ, जिल्ला समन्वयमा ल्याएर चाहिँ के राख्यौँ, अनि तुलसीपुरमा चाहिँ कुमाल समुदाय लिएर राख्यौँ, अनि घोराइमा चाहिँ बनगरिया समुदायको मान्छेलाई लिएर राख्यौँ।
भनेको तपाईँ पार्टीको अध्यक्ष हुने बेला पठाउनु भयो,
त्यसका कारणले गर्दा के हो भने राजनीतिमा निर्णय गर्ने ठाउँमा, सत्तामा सरकारमा निर्णय गर्ने ठाउँमा त्यो समुदायको अपनत्व होस् भनेर गरे हो। अब पछि यो पछिल्लो पिरियडमा के हो भने हामी कहाँ चौधरी समुदाय आउनु भएको छ, दलित समुदाय आउनु भएको छ। त्यो स्वभावले कानुनले पनि व्यवस्था गरेका कारणले दलितहरू छुट्ने कुरा पनि भएन, आउनु भएको छ। अल्पसङ्ख्यकका जातिको प्रतिनिधित्व गर्नुभएको छ। तर चाहिँ जति आउनुपर्ने हो, जस्तो अहिले पनि चमार समुदायको हामीसँग चाहिँ प्रतिनिधित्व छैन नि, हुनु पर्यो नि होइन। जब तपाईँ चमार समुदायको चाहिँ हरिजन समुदायको चाहिँ हामीले प्रतिनिधित्व गर्न सकेनौँ भने अनि त्यो अलिअलि अलिअलि टाढा बाटाहरूको बिचमा मात्रै समावेशी भयो भने त त्यसले त आधारभूत तहमा वर्गको प्रतिनिधित्व गर्न सक्दैन। पढेको छ, लेखा छ, पहुँचवाला हो, त्यही पहुँचवाला मान्छे राजनीतिक निकायमा चाहिँ के प्रतिनिधित्व हुने कुराले त्यसले मूलत लोकतन्त्रको चाहिँ आत्मालाई बोक्न सक्दैन होइन, समावेशी आत्मालाई बोक्न सक्दैन। समावेशी आत्मालाई बोक्ने भने के भने आगामी दिनमा सबै राजनीतिक दलहरूसँग मेरो एउटा अनुरोध छ, तपाईँहरूले कम्तीमा पनि चमार हरिजनबाट चाहिँ प्रतिनिधित्व बनाउन कोसिस गर्नु। यत्रो समुदाय छ हामीसँग, त्यो समुदायलाई चाहिँ ल्याउन कोसिस गर्नुहोस्। त अब मतलब कुमार समुदाय जो लोपमुख हुँदैछ, त्यसको पेसा पनि लोपमुख हुँदैछ, त्यो समुदाय पनि लोपमुख हुँदैछ, भोलि त त्यो थारू र कुमारको चिन्नै नसकिने अवस्था आउँदैछ। यसबाट जोगाउनु पर्यो नि, यो समुदायको निम्ति पनि प्रतिनिधित्व गराउनुपर्छ। हामीले यो बिचमा मिलेन त्यति। अब म आफैले पनि कोसिस त गरेको थिएँ, गन्धर्व जातिको प्रतिनिधित्व गराउँ कार्यपालिकामा भन्ने खालको कुरा गरेको थिएँ। करिब करिब हामी टुङ्गोमा पुगेका थियौँ, तर पार्टीको निर्णयले गन्धर्व जातिहरूकोमा चाहिँ पुग्न सकेन। कोसिस प्रस्ताव गरे, छलफल गरे, पुग्न सकेन। यो एउटा समयको कुरा हो, तर अब गरौँ भन्ने कुरा हो। अब आउने निर्वाचनमा सबै दलहरू, त्यो एमाले मात्रै होइन, कङ्ग्रेस होला, माओवादी होला, समाजका अरू विभिन्न पार्टीहरू होलान्, उनीहरूले निर्वाचनमा टिकट दिने कुरोदेखि लिएर कि समावेशी प्रतिनिधित्व गर्दा तपाईँको समावेशी निर्वाचनमा चाहिँ के अरे मतलब ल्याउँदाखेरिको सन्दर्भसम्म जोडेर यो सीमान्तकृत समुदायको राजनीतिमा समावेशी गर्ने कुराको ग्यारेन्टी गरिएन भने त्यो टाढाबाटाहरूको गणतन्त्र नबनोस् भन्ने कुरामा सचेत हुनुपर्छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आगामी दिनमा तुलसीपुर उप–महानगरपालिका पछाडि पारेका समुदायको अधिकार स्थापितका लागि कसरी अगाडि बढ्छ?
बढिरहेछ अहिले पनि। अब कसरी अगाडि बढ्छ भन्दा कार्यक्रमले बढिरहेछ। मैले अघि भने हामी प्रत्येक वडादेखि लिएर पालिकादेखि लिएर बजेटको विनियोजन गरेका छौँ। तपाईँले भन्नुभयो 25% चाहिँ के अरे मतलब कानुनले गरेको व्यवस्था बमोजिम हामीले समावेशी बजेटको निश्चित गरेका छौँ। त्यो समावेशी बजेटले त्यो समुदायलाई छुनुपर्छ भन्ने कुरा चाहिँ गरिरहेछौँ। अझै पनि डर के हो भने ऊ टाढाबाट मात्रै आएर चाहिँ कागज उपभोक्ता समिति बनाउने आधारभूत तहमा नपुग्ने हो कि भन्ने कुरा छ। त्यसप्रति हामी सचेत छौँ। म आफैले पनि त्यसलाई चाहिँ हेरिरहेको छु। नेतृत्वकै हिसाबले पनि त्यसलाई चाहिँ अब त्यो टाढाबाटाको बिचमा नपुगोस्, आधारभूत वर्ग समुदाय र पेसा र संस्कृतिलाई जोगाउने खालको कुरामा ध्यान जाओस् भन्ने खालको कुरा छु। हामीसँग आन्तरिक स्रोत र साधनमा निर्भर हुने कुरा पर्याप्त खर्बौँ उठ्ने भए त हामी करोडौँ खर्च गर्नुहुन्थ्यो होइन। अब हामीसँग चाहिँ अब कति उठ्छ र अब जति उठ्छ हामीसँग चाहिँ अब 35-36 करोड रुपियाँ उठाउँदाखेरि हामीले कम्तीमा 10-12 करोड त चाहिँ त्यो समुदायमा लगानी गर्नुपर्छ नि त, त्यो पर्ने हुन्छ। त्यसैले हामीले समग्र बजेटमा त्यो समुदायको प्रतिनिधित्व गरे गरी कार्यक्रमिक ढङ्गले पनि हामी तयार भएको अवस्था र सम्बन्धित समुदायका मान्छेहरू कार्यक्रमका निम्ति आफूले हामी कहाँ आएर अथवा वडा कहाँ आएर उहाँहरूले चाहिँ प्रपोजल पेस गर्नुभयो, कार्यक्रम पेस गर्नुभयो भने स्वीकृत गरेर अगाडि बढेका छौँ र बढ्छौँ र भोलि पनि बढ्छौँ। त्यो नगर्दाखेरि पनि हामीले गर है भनेर सचेत गर्छौँ।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ओपेनजी।
तुलसीपुर उप–महानगरपालिकाका मेयर टिकाराम खड्कासँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011।